ल हेलो एन्ड नमस्ते everyone, welcome back to the new video. So आज पनि मैले चाहिँ त्यसको ब्रिटिस आर्मीको म्याथ मोडल सेटलाई लिएर आएको छु, त्यसको विथ सोलुसन है। त्यो भएको कारणले गर्दा अलरेडी नै अब अरू अरू सेटहरू हेरेको छैन भने त्यो चाहिँ हेर्न सक्छ है। प्लेलिस्ट बनाएर छुट्टै राखिदिएको छु ब्रिटिस आर्मीको म्याथ इङ्ग्लिस र जीसीको म्याथ र इङ्ग्लिसको। अब त्यसै गरी चाहिँ हामी अब सुरुमा जाऊँ हाम्रो नाम, हाम्रो चाहिँ टोटल चाहिँ कति 40 मिनटको टाइम हुन्छ होइन, 40 मिनटको टाइम हुन्छ हाम्रो चाहिँ भित्र। अनि हाम्रो चाहिँ सुरुमा नाम लेख्न पर्दा चाहिँ सुरेश राजकोटी, अनि हाम्रो डिस्क नम्बर चाहिँ 03 है। तिमीले अब यही भिडियो हेरिरहेको छ भने मैले 03 र सुरेश राजकोटी मात्र लेखिरहेको छु। अब भित्र पनि तिमीले यही बानी परेर यही चाहिँ लेख्ला, फेरि त्यो चाहिँ मिस्टेक हुन्छ। तिमीले चाहिँ आफ्नो नाम र भित्र डिस्क नम्बर चाहिँ जति छ त्यो चाहिँ लेख्न पऱ्यो है। अब रुलहरू चाहिँ अब त्यति राम्रोसित सम्झाउनु परेन तिमीलाई, म सिधै अब भिडियो लेन्दी हुन्छ त्यो कारणले गर्दा म सिधै हिसाब गरेँ। अब हाम्रो क्वेसन नम्बर 1 मा छ a boy walks around the rectangular field that is 50 meter long and 30 meter wide भनेछ। 4 times how far did he walk भन्ने बित्तिकै अब यो चाहिँ के हो त भन्दाखेरि पेरिमिटर। अब पेरिमिटरको फर्मुला के हो, 2L plus B अथवा 2L plus W भनेको हाम्रो 2 को ठाउँमा 2 नै हुने भयो। कोष्ठमा चाहिँ हाम्रो एल भनेको 50 प्लस बी भनेको अथवा डब्लु भनेको 30। अब 2 इन्टु 50 60 70 80 हो। अब 80 दुना कति हुन्छ, 160 हुन्छ। अब 4 टाइम्स भन्ने बित्तिकै के गर्नु पर्यो त, इन्टु 4 गरिदिनु पर्यो हो। गर्दाखेरि हाम्रो कति हुन्छ, 16 चौको 64, 64 हुन्छ 0 गर्दाखेरि 640। हाम्रो पेरिमिटर के हुन्छ, हाम्रो मिटरमा मात्रै हुन्छ। ल यो भयो है। अब त्यसै गरी क्वेसन नम्बर 2 मा जाऊँ। A shop has 720.45 gram of rice. 4 people buy the following amounts 12.5 gram, 0.25 kg, 139 gram and 0.354 kg भनेछ। How many grams of rice are left in the shop भनेछ। अब एउटा सपमा चाहिँ तिम्रो 720.45 ग्राम चाहिँ राइस रहेछ अरे। अब चारजना चाहिँ यति यति लगेछ अरे भनेपछि अब के गर्नु पर्यो त, यो चारजना जति लगेछ नि त्यसलाई हामीले सबै जोडिदिनु पऱ्यो। गरेर अब हाम्रो चाहिँ सबै 12.5 ग्राम, हामी चाहिँ सबैलाई चाहिँ ग्राममा लैजानु पऱ्यो। भनेपछि 0.25 केजी भनेको कति हो, 1000 ग्रामको 1 केजी हो। भनेपछि एउटा जिरो दुईवटा जिरो भनेपछि दुईवटा जिरो भनेपछि यहाँ 25 भयो। अनि एउटा जिरो गर्दाखेरि कति भयो, 250। अब यतापट्टि गरौँ है त, 250 अनि अर्को कति 12.5 अनि अर्को कति, अर्को हाम्रो 139, 139 अनि अर्को कति 0.354 भनेको हाम्रो इन्टु 1000 गर्दा कति हुन्छ, पोइन्ट पछाडि तिनवटा सँगै छ भनेपछि तिनवटा गर्छ, यो गर्छ भनेपछि 354.0.0.0 अगाडि 0 0 थपिदियो किनकि इक्वल बनाउनु पऱ्यो हामीले। अब हामीले जोडिदियौँ 5 5 हो, 9 10 11 12 13 14 15 है, अनि 6 7 8 9 10 5 15 अनि फेरि यहाँ 1 2 3 4 5 6 7 गर्दाखेरि 755.5। अब यो चाहिँ हेर है, यहाँ चाहिँ के भन्दाखेरि अलिकति ट्रिकी। अब सबमा चाहिँ छ जम्मा 720, अब हामीलाई चाहिँ धेरै लग्यो कति 755 भनेपछि हाम्रो बच्यो त त्यहाँ बचेन भनेपछि के गर्नु पर्यो त्यहाँ, how many grams of rice are left in the shop भन्ने बित्तिकै हाम्रो के हो, कति पनि बचेन भने के गर्नु पर्यो त, 0 ग्राम भनेर लेख्नु पर्यो। अब यस्तो खालको खास हिसाब चाहिँ नहोला, अलिकति यो चाहिँ ट्रिकी। अब जस्तै अब कोहीले त अब 755 आएको छ भने 755बाट 720 घटाइदिन्छ नि त होइन, that is रङ है। त्यो कारणले गर्दा हाम्रो चाहिँ यहाँ सपमा भएकोभन्दा धेरै लग्यो भनेपछि के हुन्छ त, सपमा कति पनि बच्दैन, त्यो कुरा चाहिँ बुझ्न पर्यो। र त्यसै गरी जाऊँ अब क्वेसन नम्बर 3 मा, a company make a 20 litre drink using apple, orange and mango juice in the ratio 2:3:5, how many litres of mango juice are use भनेछ। अब 20 लिटर चाहिँ तिम्रो सबै भनेको एप्पल भनेपछि 2x plus 3x plus 5x गऱ्यो भने कति हुन्छ त 20 भनेपछि 5 5 10, 10x is equal to 20। अब हामीले चाहिँ 1x बराबर के हुन्छ त, 1x is equal to 20 divide by 10 गर्दाखेरि 10 2 जा 20। अब x बराबर कति रहेछ त 2 रहेछ। है। अब रेसियो, अब हामीलाई के भन्छ, how many litres of mango भनेपछि अब सुरुमा एप्पल ओरेन्ज म्याङ्गो भनेपछि म्याङ्गो लास्टको गर्दाखेरि 5 हो, 5x हो। अब एक्सको मान कति हो हाम्रो? 5 इन्टु 2 हो, गर्दाखेरि 10। अब हाम्रो चाहिँ एन्सर चाहिँ कति हुने भयो त? 10 अनि LITRES है। म्याङ्गो लेखिराख्न पऱ्यो परेन है। अब त्यसै गरी जाऊँ क्वेसन नम्बर 4मा सिम्प्लिफाईमा है। अब सिम्प्लिफाई चाहिँ अब इजी नै दिएको छु म चाहिँ। अब सुरुमा हामीले 36 प्लस 18 डिभाइड बाई कति हो? 2 प्लस 1 गर्दा कति हुन्छ? 3 हुन्छ। अब 36 प्लस 18लाई 3ले डिभाइड गर्दा कति हुन्छ? 6 हुन्छ। अब 36 र 6 जोड्दा कति हुन्छ? 42। भनेपछि हाम्रो एन्सर 42 हुने भयो। अब त्यसै गरी क्वेसन नम्बर 5मा यो चाहिँ अलिकति रङ भएर चाहिँ अब तिम्रो चाहिँ यो 45.6लाई हाम्रो चाहिँ 3ले डिभाइड गर्ने, यो चाहिँ मेटिदिउँ। अब हाम्रो चाहिँ कति? 45.6 डिभाइड बाई 3, 3 1 जा 3, 3 5 जा 15, 0.3 2 जा 6 गरेर हाम्रो एन्सर चाहिँ कति हुने भयो? 15.2। इजी छ होइन? ल अब जाऊँ हामी क्वेसन नम्बर 6मा। अब क्वेसन नम्बर 6मा चाहिँ के भन्छ भन्दाखेरि Mina tracks how much water her plants need each day for 5 months, estimate the mean daily water needed to the nearest whole number. हेर है, नियरेस्ट होल नम्बर भनेछ। अब के गर्नु पऱ्यो? जस्तै पोइन्ट पछाडि 12.5 आएको छ भने हामीलाई चाहिँ यसलाई राउन्ड अप गरेर कति लेख्न पऱ्यो त? 13। अब जस्तै 12.4 छ भने 1 4 छ भने हामी कति लेख्न पऱ्यो? 12 लेख्नु पऱ्यो। नियरेस्ट होल नम्बर भनेको फर्स्ट डेसिमल पछाडिको फर्स्ट नम्बर चाहिँ यदि 5 भन्दा माथि छ भने हामीले 1 प्लस गरिदिने अगाडिको, यदि छैन भने जस्ताको तस्तै लेखिदिने हो। ल अब हिसाब गर्दाखेरि के हुन्छ भन्दाखेरि अब सुरुमा हामीले यो 150देखि 160को बिचको निकाल्नु पऱ्यो नि मिडको भ्यालु, भनेपछि 155 हुन्छ इन्टु हामीले कति गर्ने? 30 गरिदिने। अनि त्यसै गरी 165 इन्टु 42 गरिदिने। अनि त्यसै गरी 175 इन्टु 55, अनि त्यसै गरी 185 इन्टु 63। अब इजिकल टु है यो 155 इन्टु 30 गर्दा 4650 हुन्छ। त्यसै गरी 165 इन्टु 42 गर्दाखेरि 6930 हुन्छ र अर्को 175 इन्टु 55 गर्दा 9625 हुन्छ। अनि लास्टको 185 इन्टु 63 गर्दा चाहिँ हाम्रो कति आउँदो रहेछ त? 11,655 है। यो चाहिँ तिमीले क्यालकुलेसन गर्नु पऱ्यो। अलिकति भिडियो चाहिँ लामो हुन्छ भनेर म सर्टकट आएको मात्रै लेखेको छु। सो सबै टोटल जोड्दाखेरि चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि हाम्रो 32,860 हुँदो रहेछ हो। अब चाहिँ हाम्रो यसलाई चाहिँ के 32,860लाई चाहिँ कसले डिभाइड गर्नु पऱ्यो भन्दाखेरि यो टोटल नम्बर जोड्नु पऱ्यो। भनेपछि हाम्रो टोटल नम्बर कति हुन्छ गरौँ त, 5 6 7 8 9 10, 4 दुना 8, 9 10 11 12 13 14 15 16 17 18 19 गर्दाखेरि 190 हो। अब हामीले 19ले डिभाइड गरिदिने, 190ले 0 0 कट्यो, बच्यो कति 19 र 32 86 19 बच्यो। 19 न 19 दुना कति हुन्छ 38 हुन्छ, तर 19 एकानी 19 हुन्छ, 0 0 6 8 9 10 11 12 3 1। अब चाहिँ हामीले हेर यहाँ चाहिँ अब 19 भन्दा 13 चाहिँ सानो छ भनेपछि हामीले के गर्नु पर्यो त अलिक धेरैले ट्राई गर्नु पर्यो। भनेपछि कतिले जान्छ त ट्राई गरौँ त हामीले कतिले जाँदा 19 इन्टु 7 7 9 63, 7 1 7 8 9 10 11 12 13 ए गर्दाखेरि 7 चाहिँ कति जाँदो रहेछ 133 बच्यो कति 6 5 56 बच्यो हो। अब 56ले कतिचोटि जान्छ 93 चाहिँ कति हुन्छ 9 3 27 3 1 3 4 5 57 हुन्छ, धेरै हुन्छ। भनेपछि अब कति बज्यो त 2 4 19 दुना कति हुन्छ 19 2 4 38 बच्यो कति 9 8 9 10 11 12 13 14 15 16 7 16 6 7 8 8 9 10 11 12 13 14 15 16 6 7 8 8 1 18 बज्यो। अब 18लाई जाँदैन भनेपछि हामीले के गर्नु पर्यो त पोइन्ट थपेर 0 गरिदिनु पर्यो। अब 19 10 चाहिँ कति हुन्छ 190 हुन्छ भनेपछि 19 9 चाहिँ हुन्छ होला पक्कै पनि। भनेपछि के गर्नु पर्यो 19 9 चाहिँ 9 9 81 8 8 9 1 9 8 2 16 17 कता 171 चाहिँ आउँदो रहेछ। अब हामीलाई चाहिँ के भनेछ भन्दाखेरि नियरेस्ट होल नम्बर भन्ने बित्तिकै अब हाम्रो चाहिँ डेसिमल पछाडिको सङ्ख्या कति आयो? 9 आयो। 9 भनेको 5 भन्दा माथि हो भनेपछि यसलाई अगाडिको लास्टको के गर्नु पऱ्यो त? प्लस 1 गरिदिनु पऱ्यो। गर्दाखेरि हाम्रो चाहिँ एन्सर कति आयो त? 172, ए सरी 73, 173। अनि हाम्रो युनिट के हो? एमएल। ल यो भयो। अब त्यसै गरी क्वेसन नम्बर 7 मा जाऊँ। क्वेसन नम्बर 7 मा चाहिँ के भनेछ भन्दाखेरि point P is at 1430, point Q at 1944 and point R at 2536. If all point move by left by 5 and up by 12, what are the new coordination of point Q भनेछ। अब पोइन्ट Q कहाँ छ? यहाँ छ। भनेपछि 19 मा के गर्नु पर्यो? सुरुको हाम्रो अप बाई लेफ्ट बाई भनेको के हो? माइनस हो हाम्रो हो। अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि सुरुको चाहिँ लेफ्ट बाई भनेको चाहिँ तिम्रो माइनस हो, अनि राइट बाई भनेको हाम्रो चाहिँ प्लस हो, अनि पछाडिको यो चाहिँ अगाडिको भयो है। अब पछाडिको चाहिँ के हो त? डाउन बाई भनेको चाहिँ माइनस हो, अनि अप बाई भनेको चाहिँ के हो? प्लस हो। भनेपछि अब हामीले के भनेछ? अब लेफ्ट बाई भनेको के रहेछ त? माइनस रहेछ भनेपछि 19 माइनस 5, अनि पछाडिपट्टि कति छ? 44, 44। अब अप बाई भनेको के हो त? प्लस 12 गर्दै त अब कति हुन्छ? गर्दाखेरि हाम्रो कति हुन्छ नयाँ? अब 19बाट 5 गर्दा 14, अब 44बाट 12 जोड्दा कति हुन्छ त? 4 5 6 5 56। भनेपछि हाम्रो एन्सर चाहिँ कति हुँदो रहेछ त? क्यूको 14 र 56, 14 र 56। ल यो भयो। अब क्वेसन नम्बर 3 मा 8 मा जाऊँ। This cube has eagles of 3 centimeter. What is the surface area of the cube भनेछ। अब हाम्रो यो सर्फेस एरिया निकाल्न पर्यो। यो सर्फेस एरिया भने के हो त? हाम्रो सर्फेस एरिया भनेकै के हो त भन्दाखेरि टिएसए हो के। अब हाम्रो टिएसए को फर्मुला चाहिँ के हो त? टिएसए को फर्मुला चाहिँ 6L square हो। अब 6 को ठाउँमा चाहिँ 6 नै हुने भयो, एल को ठाउँमा हाम्रो 3 को स्क्वायर, 6 इन्टु 3 3 चाहिँ 9, 9 छक्का कति हुन्छ? 54 हुन्छ। भनेपछि हाम्रो एन्सर चाहिँ कति हुने हो? 54। अनि हाम्रो सेन्टिमिटर स्क्वायर युनिट चाहिँ यो हुन्छ है। अब त्यसै गरी हामी जाऊँ क्वेसन नम्बर 9 मा। Priya cycle 35 cycles 35 34 miles in 2 hours and 15 minutes. How far did she travel? Write your answer in MPH भनेछ। अब हामी चाहिँ के दिएछ? डिस्टेन्स दिएछ। Distance is equal to 34 miles. अब हाम्रो टाइम दिएछ कति छ? 2 our 15 minute दिएछ। अब यो 15 मिनटलाई त केमा लैजानु पऱ्यो? हामीले आवरमा लैजानु पऱ्यो भनेपछि अगाडिको 2 हुन्छ, 15 माथि हुन्छ, 60 तल हुन्छ। 15 1 जा 15, 15 4 जा 60। अब ए र कति हुन्छ? 2 1 बाई 4 बज्यो नि त होइन? अब 4 2 जा 8 प्लस 1 गर्दा कति हुन्छ? 9 डिभाइड बाई 4 हुन्छ। अब हाम्रो टाइमको ठाउँमा चाहिँ के लेख्नु पऱ्यो? त्यो यो लेख्नु पऱ्यो। अब हाम्रो स्पिडको फर्मुला चाहिँ के हो भन्दाखेरि डिभाइड डी बाई टी हो। भनेपछि हामीले के गर्नु पऱ्यो त? 34 डिभाइड बाई अब टाइमको ठाउँमा कति हो? 9 अपन 4। अब यो लास्टको छ नि जुन, यसलाई चाहिँ हामीले माथि गर्छौँ भनेपछि 34 into 4 divide by 9। अब 34 इन्टु 4 गर्दा कति हुन्छ? 34 इन्टु 4 4 चौको 16, 4 3 12 13 गर्दा 136 डिभाइड बाई 9। अब 136लाई चाहिँ 9 डिभाइड गर्नु पऱ्यो। 9 एकानी 9 0, अब बच्यो कति? 6, 9 10 11 12 13 गर्दाखेरि 4 4 बच्यो। अब 9 पन्जे कति हुन्छ? 45 हुन्छ, बच्यो कति? 1। अब एकलाई त जाँदैन भनेपछि हामीले फेरि के गर्नु पऱ्यो? पोइन्ट थपेर 0 थप्नु पऱ्यो। 1 एकानी ए 9 एकानी 9, बच्यो फेरि 1, अब 0 गराउने 1, अनि फेरि 1 1 हुन्छ। भनेपछि अब हाम्रो चाहिँ स्पिड चाहिँ कति आयो त? 15.111। अनि हामीलाई केमा लेख्ने भन्छ? एमपिएच भनेको माइल्स पर आवर। ल यो भयो। अब त्यसै गरी क्वेसन नम्बर 10 मा जाऊँ। अब क्वेसन नम्बर 10 मा चाहिँ के भनेछ भन्दाखेरि if a jacket cost Rs 1300 after 20% discount, how much did it originally cost भनेको तिम्रो के भन्थ्यो त मैले, हामीलाई चाहिँ पछिको मूल्य दिएको छ नि त, यो 20% डिस्काउन्ट भइसकेपछि, पर्सेन्ट डिस्काउन्ट भइसकेपछि भन्ने बित्तिकै अब हामीले के गर्नु पर्यो त 1300 इन्टु 100लाई चाहिँ माथि राख्न पर्यो, डिभाइड बाई 20% भनेको के हो, डिस्काउन्ट भनेको 100 माइनस 20 हो। भनेपछि अब कति हुन्छ त हाम्रो न्यू 1300 इन्टु 100 डिभाइड बाई 80 हुन्छ। 0 0 काट्यो, बच्यो कति 2 5 10 2 चौको 8 हैन। अब 1300 इन्टु 5 डिभाइड बाई 4 गरिदियो हो, 13 पन्चे कति हुन्छ 65 हुन्छ, 65 0 0 डिभाइड बाई 4। अब 2 दुना 4, 2 3 6, 2 दुना 4, 2 पन्चे 10, यो पनि कट्यो, 2 एकानी 2, 2 एकानी 2, 2 छका 12, 2 दुना 4, 2 पन्चे 10 गर्दा हाम्रो चाहिँ एन्सर कति आउँदो रहेछ त 1625। अब हाम्रो चाहिँ के लेख्नु पर्यो त युनिट आरएस 1625। यो है। हामीलाई चाहिँ सुरुको ल्याउन छ भने चाहिँ 100लाई माथि लेख्ने, अनि पछिको छ भने 1300 इन्टु अब 100लाई चाहिँ मुनि लेख्ने, अनि यो 20% डिस्काउन्ट भइसकेपछि अब 100मा माइनस गरेर लेखिदिने। यो चाहिँ क्विक मेथड, यो ट्रिक है। अब जाऊँ हामी 11 नम्बरमा। हामीलाई चाहिँ 11 नम्बरमा के दिएछ भन्दाखेरि the volume of given rectangle base pyramid. अब हामीलाई चाहिँ अलरेडी भोल्युमको भ्यालु दिएछ भनेपछि हाम्रो के हो त भोल्युम is equal to कति दिएछ 120 मिटर क्युब दिएछ। अब हामीलाई चाहिँ सल्फर एक्स भनेछ यहाँ है, एक्स यो चाहिँ एक्स, यहाँ यो चाहिँ अलिकति देखिएको छैन होला भिडियोमा, 1 मिटर हो, यो चाहिँ कति हो 9 मिटर हो। अब हामीलाई चाहिँ बिचको भोल्युममा जुन हाइट युज हुन्छ नि त्यही दिएछ भनेपछि एलको ठाउँमा कति हुन्छ एल 8 हुन्छ, अनि डब्लुको ठाउँमा हाम्रो के छ 106 इन्टु हाइट भनेको कति हो 9 डिभाइड बाई कति हो 3 is equal to कति हो त 120। अब is equal टुदेखि उतापट्टि सङ्ख्या छ भने हाम्रो यो 3 छ नि, यसलाई चाहिँ यतापट्टि गएर के हुन्छ मल्टिप्लाई हुन्छ, अगाडि पनि 8 इन्टु 100 into 9 is equal to 120 into 3 हुन्छ। अब 8 र 9 मल्टिप्लाई हुँदा कति हुन्छ 8 9 72, एक्स is equal to 12 3 36 360। अब एक्स is equal to 360 divide by 72, 2 3 6 2 6 12, 2 1 2, 2 8 16 0 हो, 2 1 2, 2 8 16, 2 9 18 0, 2 9 18, 2 चौको 8, 2 पन्चे 10, ए 9 पन्चे 45। भनेपछि हाम्रो चाहिँ के आउँदो रहेछ त एक्सको भ्यालु चाहिँ कति आउँदो रहेछ 5 मिटर। अब सेन्टिमिटर क्युब चाहिँ लेख्न परेन किनकि भोल्युमको मान जहिले पनि मिटर क्युबमा हुन्छ, अनि हाम्रो चाहिँ यो लेन्थहरू डब्लुहरू एच हाइटहरू चाहिँ जहिले पनि केमा हुन्छ मिटरमा अथवा सेन्टिमिटरमा हुन्छ। र यति भइसकेपछि अब जाऊँ क्वेसन नम्बर 12मा। अब which is hottest temperature भनेपछि यो चाहिँ यतापट्टि हुनुपर्ने है खासमा, यहाँ चाहिँ सर्कल नभनेर राइट लेख्नेमा, किनकि हाम्रो यता एन्सर क्वेसन सिटमा चाहिँ हामीले के गर्नु मेट गर्न मिल्दैन नि त होइन, त्यो कारणले गर्दा। अब हामीले चाहिँ के गर्नु पर्यो your answer. अब हामी चाहिँ which is hottest temperature भन्ने बित्तिकै हटेस्ट भने के हो तातो होइन, कोल्डेस्ट भने के हो चिसो भने सबभन्दा हटेस्ट टेम्परेचर चाहिँ कुन हुने भयो त हाम्रो हेर यहाँ माइनसको हुने नै भएन 38 भयो। सबभन्दा हटेस्ट चाहिँ हाम्रो कुन छ 105 डिग्री सेल्सियस भनेपछि हामीले 105 डिग्री सेल्सियस भनेर लेख्न पऱ्यो यसरी है। अब त्यस्तै गरी अब क्वेसन नम्बर 13मा Raj wants to spend no more than 5% on his monthly income on groceries. What is his maximum grocery budget if he earns Rs 18,500 per month भन्ने बित्तिकै अब हामी चाहिँ क्वेसनमा सिधा अरूतिर नलागेर हामी चाहिँ सिधा 18,500 को कति पर्सेन्ट निकाल्न पर्यो त 5% निकाल्न पर्यो। अब 0 0 कट्यो, 185 इन्टु 5 गरिदिने, 5 पन्चे 25, 2 8 पन्चे 40, 2 42, 5 1 5, 6 7 8 9 भनेपछि 925। अब त्यसको चाहिँ कति रहेछ त आरएस 925। ल अब यसै गरी अब क्वेसन नम्बर 14मा जाऊँ। अब क्वेसन नम्बर 14मा चाहिँ के छ भन्दाखेरि if E 1 inch भनेको 1 INCH is equal to कति दिएछ 2.54 सेन्टिमिटर। अब 12.7 सेन्टिमिटरलाई चाहिँ अगाडिको भिडियो हेरेछ भने के गर्ने अगाडि ल्याउने भनेपछि 12.7 सेन्टिमिटर, किनकि भन्दाखेरि हामी चाहिँ रिपिट हुनु भएन के। अब हामी चाहिँ इन्च र सेन्टिमिटर मल्टिप्लाई गरिदिने, 1 into 12.7 is equal to 2.54 into x। अब 12.7लाई कतिले डिभाइड गर्ने त 2.54ले is equal to x.
अब पोइन्ट पछाडि यहाँ चाहिँ एउटा छ भनेपछि तल चाहिँ दुईवटा छ भनेपछि जता पुगेछ भने त्यता एउटा शून्य थप्ने अनि डेसिमल हट्छ। भनेपछि 1270लाई कतिले डिभाइड गर्ने त 254ले। अब काट्यौँ, टू वान जा टू, टू टू जा फोर, टू सेभेन जा फोर्टिन, टू सिक्स जा टुवेल्भ, टू थ्री जा सिक्स, टू फाइभ जा टेन। अब कट्यो। अब 635लाई कतिले डिभाइड गर्नु पर्यो त? 127ले डिभाइड गर्नु पर्यो। हो, बाह्र पन्चे साठी। अब अगाडिको र अगाडिको हेरेर त बाह्र पन्चे साठी हुन्छ, तर 3 छ भनेपछि सायद फाइभले जान्छ होला। एक सेभेन सात पन्चे पैँतिस, पाँच तेह्र, पाँच दस, एघार बाह्र तेह्र, पाँच एक पाँच छ भनेपछि ठ्याक्कै एक्ज्याक्ट 635 भनेपछि फाइभले जाँदो रहेछ। भनेपछि हाम्रो एन्सर चाहिँ कति हुने भयो त? 5। अनि हामीले चाहिँ के लेख्नु पर्यो? INCHES inches. अब यहाँ चाहिँ एक थियो र इन्च भएको थियो, अब हामीले चाहिँ 5 भइसकेपछि के लेख्नु पर्यो त? इन्चेस लेख्नु पर्यो है। अब जान पन्ध्रमा, अब पन्ध्रमा चाहिँ के भनेछ भन्दाखेरि some owns a bakery, the graph shows sales over 10 days against the outside humidity. On 12th August humidity was 60% and sales were 6500. Marks this on the scatter plot with an X. A blank अब graph the auctions leverage humidity and sales RS is shown. What type of correlation does the scatter plot in question 15 shows? Circle your answer. भनेपछि अब यो चाहिँ तलदेखि माथि भएको छ भने के हो त हाम्रो पोजिटिभ हो यो। अब हामी चाहिँ यहाँ चाहिँ 20 40 हुनुपर्ने, 80 100 यो चाहिँ छुट्याएको रहेछ। सो अब हामी चाहिँ के हेर त यहाँ 60% भनेको छ, यता चाहिँ पर्सेन्ट छ, यता चाहिँ आरएस छ, भनेपछि 65,000मा छ हो। 65,000 भन्ने बित्तिकै अब यतापट्टि होला, भनेपछि यहाँबाट कति हुन्छ त हाम्रो 60% भनेको यहाँ हुन्छ हो। भनेपछि यहाँ चाहिँ के गरिदिनु पर्यो हामीले एक सय प्लट गरिदिनु पर्यो। ल आजको भिडियो पनि यति नै छ। अब मैले चाहिँ आफ्नो बेस्ट दिइरहेको छु, भाइहरूलाई चाहिँ मोडल क्वेसनको सोल्युसन ल्याउने ट्राई गरिरहेको छु। So thanks for watching, see you next video.